सञ्चालकज्यू, यस श्री आदर्श माध्यमिक विद्यालयद्वारा आयोजित गाउँपालिका स्तरीय अन्तर्विद्यालय वक्तृत्वकला प्रतियोगिताका आदरणीय सभाध्यक्ष महोदयज्यू, प्रमुख अतिथि, निर्णायक मण्डल, समय सूचक, गुरु वर्ग, अतिथि लगायत प्रतिस्पर्धी तथा अप्रतिस्पर्धी मित्रहरूमा मेरो तर्फबाट र मेरो विद्यालयको तर्फबाट हार्दिक नमस्कार, हार्दिक नमन तथा नमस्कार टक्र्याउँदछु। आज मिति 2081 साल पौष 26 गते शुक्रबारको दिन भइरहेको यस वैज्ञानिक शिक्षासँगै उद्यमशीलता आजको आवश्यक भन्ने विषयमा वक्तृत्वकला प्रतियोगितामा म आलम देवी बेसिक इङ्ग्लिस स्कुलमा कक्षा 6 मा अध्ययनरत विद्यार्थी छात्रा रेजिना पाण्डेले भाग लिने अवसर प्रदान गरिदिनु भएकोमा सर्वप्रथम आयोजकप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु। साथै आफ्नो विषयवस्तुतर्फ प्रवेश गर्न चाहन्छु। आजको 21औं शताब्दी भनेको वैज्ञानिक युग हो। विज्ञानलाई देश विकासको मेरुदण्ड मानिन्छ। विज्ञान बिना कुनै पनि राष्ट्रको विकास सम्भव छैन। जसले गर्दा वैज्ञानिक शिक्षाले व्यक्तिहरूलाई तर्कसँगै सोच, अनुसन्धान र नवीनताको लागि तयार बनाउँछ। वैज्ञानिक शिक्षाको महत्त्व दिन प्रतिदिन बढ्दै गइरहेको छ। सामान्य अर्थमा नाफा कमाउने उद्देश्यले जोखिम र चुनौतीहरू ग्रहण गर्दै कुनै पनि व्यापार र व्यवसाय थालनी गर्नु उद्यमशीलता हो। विद्यमान समयमा वैज्ञानिक शिक्षासँगै उद्यमशीलता आवश्यक छ। वैज्ञानिक शिक्षा र उद्यमशीलता एकअर्कामा परिपूरक छन्। यसको लागि नयाँ पुस्ताको रूपमा रहेका विद्यार्थी जीवनदेखि नै उद्यम रहने र सक्रिय हुनुपर्छ। आजका विद्यार्थीहरू खोज अनुसन्धानमा सक्रिय हुनुभएकाले विश्व बजार उद्यमशील सिपलाई मौलिक ढाँचामा रूपान्तरण गर्न तयार हुन्छन्, जसले नयाँ आविष्कारसहित सफल व्यवसाय बनाउन अग्रसर भएका हुन्छन्। अध्ययनपछि प्राप्त गरेको ज्ञान सिपलाई अवधारणासहित कार्यक्षेत्रमा प्रयोग गर्दा र नवीनताको विकास गर्दछ, जसले उद्यमशीलताको मार्गदर्शन गर्छ। उदाहरणको लागि हाल संसारकै धनी व्यक्ति इलोन मस्कले पनि वैज्ञानिक शिक्षालाई मुख्य हतियारको रूपमा प्रयोग गरेका छन्। उनले फिजिक्स र इन्जिनियरिङ मार्फत टेस्ला र स्पेस एक्स सुरु गरेका थिए। वैज्ञानिक शिक्षाले उद्यमीलाई विश्लेषणात्मक दृष्टिकोणबाट हेर्न सिकाउँछ, सोच्न सिकाउँछ, समस्याको समाधान गर्न सिकाउँछ, नयाँ वस्तुको उत्पादन र नयाँ वस्तु र सेवाको आविष्कार गरी प्रचार प्रसार गर्न सिकाउँछ र प्रविधिको उपयोग गर्न सिकाउँछ। वैज्ञानिक तवरले व्यवसायमा हुने जोखिमहरूको न्यूनीकरण गर्नमा सहयोग गर्छ र व्यावहारिक ज्ञानमा जोड दिन्छ। त्यसैले वैज्ञानिक शिक्षा र उद्यमशीलता आपसमा गहिरो सम्बन्ध छ र परिपूरक छन् भन्दै म मेरो भनाइ यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।